जकरियाको पुस्तक अध्याय 6। चार रथहरू। फेरि मैले माथि हेरेँ र मेरो अघि दुई पर्वतहरूका बीचबाट चारवटा रथहरू आएका देखेँ। ती पर्वतहरू काँसाका थिए। पहिलो रथमा राता घोडाहरू, दोस्रो रथमा काला घोडाहरू, तेस्रो रथमा सेता घोडाहरू र चौथो रथमा पाङ्ग्रे घोडाहरू थिए। ती सबै बलिया थिए। मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? ती स्वर्गदूतहरूले जवाब दिएर मलाई भने, यी स्वर्गका चार आत्माहरू हुन् जो सारा संसारका परमप्रभुको सामुन्ने खडा भएर निस्किआएका हुन्। काला घोडाहरू भएको रथ उत्तरतिर जान्छ, सेता घोडाहरू भएको रथ पश्चिमतिर जान्छ र पाङ्ग्रे घोडाहरू भएको रथ दक्षिणतिर जान्छ। जब ती बलिया घोडाहरू बाहिर निस्के, तिनीहरू चारैतिर जानलाई तम्सिरहेका थिए। तिनले भने, पृथ्वीका चारैतिर जाओ। तब तिनीहरू पृथ्वीका चारैतिर गए। तब तिनले कराएर मलाई भने, हेर, ती उत्तरको देशतिर लाग्नेहरूले मेरो आत्मालाई त्यहाँ आराम दिएका छन्। परमप्रभुको यो वचन मकहाँ आयो, बेबिलोनको निर्वासनबाट आएका हेल्दै, तोबियाह र यदायाहबाट भेटी लिई। त्यही दिन सपन्याहको छोरो योशियाको घरमा जा, सुन र चाँदी लिएर एउटा मुकुट बना र त्यो यहोसादाकको छोरो प्रधान पुजारी यहोशूको शिरमा लगाइदे। त्यसलाई भन, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, यो मानिस जसको नाउँ हाँगो हो, त्यो आफ्नो ठाउँमा बढ्नेछ र परमप्रभुको मन्दिर बनाउनेछ। त्यसले नै परमप्रभुको मन्दिर बनाउनेछ र त्यो महामहिमाले पहिर्याइनेछ र आफ्नो सिंहासनमा विराजमान भएर राज्य गर्नेछ र त्यो सिंहासनमा एकजना पुजारी हुनेछ अनि दुवैको बीचमा मिलाप हुनेछ। हेल्दै, तोबियाह, यदायाह र सपन्याहको छोरो हेर्नलाई परमप्रभुको मन्दिरमा सम्झनाको निम्ति त्यो मुकुट दिइनेछ। जो टाढा टाढामा छन् ती आएर परमप्रभुको मन्दिर बनाउन सघाउनेछन् र सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भनी तिमीहरूले जान्नेछौ। तिमीहरूले मन लगाएर परमप्रभु आफ्ना परमेश्वरको आज्ञा मान्यौ भनेदेखि सो हुनेछ।